안녕하세요 साथीहरू, नमस्कार। के छ हजुरको हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको क्वेसनको बारेमा लिएर आएको छु साथीहरू हैन। बार ग्राफ कस्तो आएको थियो, कसरी मिलाउने, 100मा 100% कसरी गर्ने हैन, बार ग्राफको बारेमा भनिदिनुस् तथा कटलाइन कति हुन्छ भन्ने विषयमा लिएर आएको छु साथीहरू हैन। हामी जाउँ हाम्रो सुरुको प्रश्नतर्फ। यहाँ हामीले एउटा देख्न सक्नुहुन्छ, यहाँनिर एउटा बार ग्राफ छ है। यसको ओभरअल हेर्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ फोम, यरम, खाउल, ख्यौल भनेको छ नि त, ऋतुहरूको बारेमा देखाइएको छ हैन। अब हामी क्वेसनको हेडिङ पढ्नुपर्छ, हेडिङतर्फतिर हामी जाउँ है त साथीहरू। थाउमुन इल्नेन तोङआन अनु छेकबाङ एस फाल्ली छेकुल सु नाथा फ्यो फ्योम्निदा भनेको एक वर्षमा चाहिँ हैन पुस्तक पसलमा किताबहरू चाहिँ हैन कति जति हैन बिक्री र खरिद बिक्री हुन्छ भनेको छ हैन। सारामुन अन्जे छेकुल खाजाङ मानि सासुमिदा भनेको चाहिँ मान्छेहरूले चाहिँ कुन चाहिँ समयमा चाहिँ हैन किताबहरू धेरै, किताब कपीहरू धेरै किन्नुहुन्छ भनेको छ कि यहाँ क्वेसनले चाहिँ त्यो भनेको छ है। यहाँ हामीले चित्रमा देख्न सक्नुहुन्छ है, एक वर्षमा खरिद बिक्री गर्ने किताबहरू भनेको यहाँ ऋतु अनुसार लेखाएको छ हैन। फोममा चाहिँ 200 जति चाहिँ 200 जति हैन, एरोममा चाहिँ 1000 पुग्न थालेको छ, 900 जति हैन। अनि खाउलमा चाहिँ हैन लगभग लगभग 350 जस्तो जस्तो रहेछ हैन। खेउलमा चाहिँ लगभग लगभग 750 जस्तो जस्तो रहेछ हैन, त्यति देखाइएको छ हैन। र यसमा सबैभन्दा ठुलो छान्नुहोस् भनेको खाजाङ मानी भनेको सबैभन्दा ठुलो छान्नुहोस्। ठुलो चाहिँ के हो, यरममा छ नि त ठुलो, एकदम धेरै खरिद बिक्री भएको छ नि त। अनि अप्सनमा जाउँ त, फोममा त होइन, यरममा चाहिँ हो हैन, यो चाहिँ राइट एन्सर हुन्छ 2को हैन। तिनको पनि हुँदैन, 4को पनि हुँदैन, किनकि सबैभन्दा धेरै चाहिँ यरुममा गर्मी समयमा धेरै किताबहरू बिक्री वितरण खरिद बिक्री हुँदो रहेछ है। यसरी हामीले क्वेसन मिलाउन सकिन्छ। हामी अब अर्को प्रश्नतिर जाउँ है। अर्को प्रश्नमा चाहिँ यहाँ ओभरअल हेर्दाखेरि हैन बार ग्राफमा चाहिँ हैन यहाँ पहेँलो चिन्ह लागेकोमा हेर्न सक्नुहुन्छ, खाजान मानि सबैभन्दा धेरै भनेको छ है। एकचोटि पढौँ क्वेसन है। थाओन फ्योनुन हैन तल देखाएको चित्रमा चाहिँ मुजिखुन सिविजीले चाहिँ है छन्वा चाहिँ थोङहार्याङ इल नाथेनित खतुमिता मोबाइल फोन प्रयोग गर्नुहुँदो रहेछ हैन। छन्वाले चाहिँ खाजाङ मानि सायङ प्रयोग गर्ने चाहिँ यो इल उन अन्जैमिका हैन। सबैभन्दा धेरै मोबाइल प्रयोग गर्ने चाहिँ बार चाहिँ कुन बार परेको छ भनेको भनिएको छ है क्वेसनमा चाहिँ। हामी यहाँ हेर्न सक्छौँ बार ग्राफमा ठुलो र सानो कुन चाहिँ छ त्यो सुरुमा त्यो छुट्याउने हो। सबैभन्दा भनेको ओरियो इल र इलियो इल चाहिँ लगभग लगभग बराबर छ हैन। त्यसपछि हैन सानोमा चाहिँ ठुलोमा चाहिँ खुम्यो इल चाहिँ धेरै छ। खाजाङ भनेको मानि हो, सबभन्दा धेरै भएको खुम्यो इल। 3 नम्बरको एन्सर चाहिँ यहाँ के छ, खुम्यो इल छ। यो 3 नम्बरको एन्सर चाहिँ राइट एन्सर हुन्छ है। त्यसैले हाम्रो राइट एन्सर 3 नम्बरको एन्सर चाहिँ राइट एन्सर भएको छ हैन। अर्को बार ग्राफ हेर्न सक्नुहुन्छ साथीहरू है। यो बार ग्राफमा चाहिँ हैन के भनेको छ है, यहाँ के चित्रको बारेमा देखाएको छ यहाँ हेर्न सक्नुहुन्छ है। हाङ्गुक एस छिकअप चुङ इन वेगुक मिनगुक खुक्चे थेहान सलमेङ उर्यो मातकुन खत मुत इम्निका। यहाँ चाहिँ है तल देखाएकोमा सबैभन्दा मिल्ने चिज चाहिँ कुन छ हो भनिएको छ हैन। त्यसैले हामी यहाँ जाउँ क्वेसनतर्फ। बार ग्राफमा नि हेर्न सक्नुहुन्छ है। सुरुको नम्बरको एन्सरमा क्वेसनमा चाहिँ के भनिन्छ त, भेटनामी खाजाङ मानि सुम्निदा, भेटनाममा सबैभन्दा धेरै छ अरे, होइन नि, भेटनाममा धेरै छैन। अनि चुङ्गुक अनि चाहिँ अर्कोमा चाहिँ चुङ्गुक इन छलबान नम सुम्निदा, चुङ्गुक चाहिँ सबभन्दा 100%को आदि छ अरे होइन के। यो चाहिँ एन्सर हुनसक्छ है, राइट एन्सर गाइज होइन, एकचोटि हेर्दै जाउँ होइन। अनि इल्बो इन चाहिँ थु बन्चरोल मानिस सुम्निदा, इल्बोनमा चाहिँ दोस्रो नम्बरमा एकदम धेरै छ अरे होइन, भेटनामभन्दा चाहिँ इल्बो इन चाहिँ थ मानिस भियतनामभन्दा इल्बोन चाहिँ धेरै छ र होइन। त्यसै कारणले अब 2 नम्बरको चाहिँ राइट एन्सर भएको छ है। 2 नम्बर चाहिँ राइट एन्सर चुङ्गुक इन छलबान नमी सुम्निदा चाहिँ राइट एन्सर भएको छ है। यो अर्को नम्बरको क्वेसन चाहिँ हजुरहरूको लागि मैले दिएको छु, हेर्न सक्नुहुन्छ यहाँनिर है। यो क्वेसनको चाहिँ हजुरले एन्सर चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ है। क्वेसन पर्सेन्टेजमा छ, एकदम झुक्काउने जस्तो लाग्छ, तर है हामी यहाँ राम्रोसित ध्यान दियो भने है राइट एन्सर पनि यहाँ रहेको छ होइन।
त्यसैले हामी हैन मलाई हजुरहरूले कतिको हजुरहरूले बार ग्राफको लागि तयारी गर्नुभएको छ हैन हजुरहरूलाई, तर यस्तोवाला चाहिँ अलिकति गाह्रो टाइपको छ तर सजिलो टाइपको आउँछ है। अर्को बार ग्राफमा जाउँ हैन। यहाँ यो चित्रमा चाहिँ हामीले ओभरअल हेर्न थाल्यो भने चाहिँ हैन महिना गतिहरू देखाइएको छ हैन र प्रयोग गर्ने हैन। यहाँ क्वेसनमा जाउँ है। सेङवालबी रुल खाजाङ छक्के सुनुन ताल अन्जैमिदा। सेङवालबी चाहिँ सबैभन्दा थोरै प्रयोग गर्ने महिना चाहिँ कुन चाहिँ रहेको छ भनिएको छ है क्वेसन चाहिँ। हामी हेर्न सक्छौँ सबैभन्दा थोरै र धेरै हेर्ने हो है। 1 नम्बरको चाहिँ थोरै छ, 6 नम्बरको चाहिँ धेरै छ। यहाँ चाहिँ हामीले क्वेसनमा चाहिँ के भन्छ सबैभन्दा थोरै हेर्नु होला भनेको छ। त्यसैले इर ओल भनेको 1 नम्बरको एन्सर छ है। हामी यो बार ग्राफमा हेर्न सक्छौँ है। हाङ्गुक इन छोहानुन सान उल छोस्मिदा। कोरियामा चाहिँ धेरै मनपर्ने हैन पहाडहरू छ भनिएको छ। हाङ्गुक साराम खाजाङ छोहानुन सान अनु सान इम्निका हैन। कोरियन मानिसहरूले चाहिँ सबैभन्दा मन पराउने पहाड चाहिँ कुन चाहिँ हो भनिएको छ है। धेरै धेरै भनेको छ है। त्यहाँ धेरैको ठुलो चित्र देखाउँछ, 38.9 छ र खिता भनेको 30.4 छ, हजुर झुक्किनु होला है। र सबैभन्दा थोरै भनेको 5.8 छ है। र हाम्रो यहाँ सबैभन्दा धेरै भनेको चाहिँ एन्सर सल आक्सान चाहिँ सरक्सान चाहिँ हैन सबैभन्दा धेरै रहेछ। 4 नम्बरको एन्सर चाहिँ मिल्छ है। 1 नम्बरको नेकजाङसान होइन, फोखानसाङ होइन, फोखानसाङ होइन, छिरिसान पनि होइन, सराक्सान चाहिँ 4 नम्बरको चाहिँ एन्सर रहेको छ। किनकि सराक्सानमा चाहिँ 38.9% मन पराउनुहुन्छ भनिएको छ है। लगायत यहाँ चाहिँ तुलना गर्ने टाइपको क्वेसन छ है। यहाँ पनि फेरि अर्को बार ग्राफ हो। यो बार ग्राफ चाहिँ हजुरको क्यापेसिटी बढाउनको लागि हो। हजुरहरूले हैन यो गर्न सक्नुहुन्छ है। यहाँ तुलनात्मक तरिकाले दिएको छ है। योभन्दा यो थोरै छ, यो दोस्रो नम्बरमा, यो तेस्रो नम्बरमा भनिएको छ। हजुरहरूले मलाई यो क्वेसनको हैन राइट एन्सर हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र क्वेसन एकदम ध्यानसहित पढ्नुहोला है। हामी जाउँ अर्को क्वेसनतर्फ। यो क्वेसन चाहिँ है हजुरहरूले हैन एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो बार ग्राफमा तथा लङ क्वेसनमा पनि इम्पोर्टेन्ट छ है। छिप्तुरीको बारेमा आएको छ यो क्वेसन है, एकदम इम्पोर्टेन्ट छ है। हजुरहरूले राम्रोसित ध्यान दिनु होला र यसको क्वेसन पढौँ है। थाउम खुरे फ्योएस थेयान सलमेङ उरो माचुन खत मस इम्निका। यहाँको तल देखाएको चित्रको एकदम मिल्ने शब्द मिल्ने एन्सर चाहिँ भर्नु होला भनेको छ है। बार ग्राफमा हेरौँ है साथीहरू। तल छेजे सरफ चाहिँ 4 4मा छ हैन। कफी जान भन्छ 2 भन्दा अलिकति माथि छ हैन। वाबुन गमला चाहिँ 3 भन्दा अलिकति माथि छ है। युजी टिस्यु पेपर चाहिँ 4 भन्दा अलिकति माथि छ है। हेर्न सक्नुहुन्छ। 1 नम्बरको क्वेसनमा जाउँ है। सेजेनुन सरफ चाहिँ सनमुल हानुन उपहार दिने सारा मानिस चाहिँ खाजाङ छक्सुमिदा। सरफ दिने मान्छे चाहिँ सबैभन्दा थोरै छ नि, होइन नि सब थोरै त होइन, कफी जान पो थोरै छ त होइन। अनि युजिनुन खाजाङ मानि छुनुन छिप्तुरी सनमुल युजी टिस्यु पेपर दिने मान्छेहरू चाहिँ एकदमै धेरै छन् भनेको छ। यो चाहिँ राइट एन्सर हुन्छ गाइस होइन। 2 नम्बरको एन्सर भयो। अब तर 3 नम्बरको पनि अप्सन पढौँ है। अर्को 3 नम्बरको अप्सन चाहिँ वाबुन उल गमला चाहिँ सनमुल दिने मान्छे छुनुन साराम चाहिँ थुबन चाहिँ मानिस वाबुन चाहिँ दोस्रो नम्बरमा धेरै अरे होइन नि त यो पनि होइन। कफी जान भन्दा चाहिँ सेजे सरफ चाहिँ सनमुल जाने मानिस चाहिँ एकदम थोरै छ नि। कफी जान पो थोरै हो त सन है, त्यही भनेको छ यहाँ। कफी जान भन्दा भनेको छ, कफी जान चाहिँ थोरै हो भनेको, थोरै हो हामीलाई थाहा छ। तर यहाँ चाहिँ छेजे चाहिँ अब कफी जान भन्दा चाहिँ एकदम थोरै भनेको छ अरे, यो होइन नि त। ओभरअल हेर्दाखेरि एन्सर चाहिँ 2 नम्बरको एन्सर रहेको छ होइन। ल हामी जाउँ अर्को क्वेसनतर्फ। अर्को क्वेसनमा हजुरहरूले हेर्न सक्नुहुन्छ। यो क्वेसन मैले हजुरको प्र्याक्टिसको लागि राखिदिएँ। हजुरहरू पनि होइन कमेन्ट गर्न सक्नुहुन्छ कति एन्सर हुनसक्छ भनेर हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन। ओभरअल हेर्दाखेरि क्वेसन एकदम इजी छ, तुलना गर्नुपर्छ, तुलनात्मक क्वेसन रहेछ यो होइन, हजुरहरूले गर्न सक्नुहुन्छ है। अर्को क्वेसनमा जाउँ है। यो क्वेसन चाहिँ लेखिएको छ थाउम खुरे फ्यान एस थेयान सलमेङ्गुरो मतखत खनु इम्निदाम। यहाँ चाहिँ मिल्ने कुराहरू भर्नु होला होइन। कोरियन संस्कृति उम्सी कोरियनको बारेमा रहेछ कि यहाँ कोरियनको होइन, सेङहारुल होइन छुवानुन छम भनेको छ होइन। क्वेसन त लङ क्वेसन पनि इम्पोर्टेन्ट हुन्छ है। यहाँ जाउँ होइन। हाङ्गुक उम्सिक चाहिँ सन्थे खान साराम खाजाङ छक्सुनिदा। कोरियन खाना खान मन पराउने मानिसहरू चाहिँ सबैभन्दा थोरै छन् भनिएको छ। राइट एन्सर यही हुन्छ होइन 1 नम्बरको। तर पनि अरू क्वेसनहरू हेरौँ है। थेचुङ ख्यो थुयुल फिल्ली आन्थुन उथाप छलबान इम्नी छलबान नप्सुम्निदा, छलबान आधी छ अरे होइन नि त, आधीभन्दा बढी छ, 40%तिर छ, त्यहाँ हेर्नु नि त 40%भन्दा बढी छ। त्यसैले 2 नम्बरको एन्सर राइट एन्सर भएन है, 1 नम्बरको राइट एन्सर हुन्छ है। क्वेसन पढिरह होइन। अनि के कुतनहान वाग्याङ सन्थेक सारन थु बन्चरुल मानिसुम्निदा, यो पनि होइन नि, दोस्रो नम्बरमा त के पप छ त होइन। आङ्गुक थुरामा वा के पप इ छोहान उम्दक खाजाङ मानिसुम्निदा भनेको छ है। ड्रामा र के पप मन पराउने मान्छे धेरै छ भनेको छ, धेरै त होइन नि त है, सेकेन्ड नम्बरमा पो धेरै हो त, फर्स्ट नम्बर त अरू पनि धेरै छ, त्यसैले 1 नम्बरको नै राइट एन्सर भएको छ साथीहरू।
ल हामी जाउँ अर्को प्रश्न। यो प्रश्न हजुरहरूको होइन, हजुरहरूको लागि हो। यो प्रश्न हजुरहरूले सल्भ गरेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ, किनकि होइन हजुरहरूले पनि होइन युज गर्नुहोस् होइन, कसरी हुन्छ एन्सर पत्ता लगाउनुहोस् है। एन्सर सजिलो छ, क्वेसन पनि सजिलो छ। यहाँ चाहिँ होइन सलम्याङबाट मिल्ने शब्द यहाँ चाहिँ भर्नुहोस्, मिल्ने बार ग्राफमा कुन चाहिँ छ होइन, ठुलो सानो हेर्नु, तुलनात्मक गर्नु, तपाईँले देख्न सक्नुहुन्छ। र हामी जाउँ अर्को क्वेसनमा है। अर्को क्वेसनमा चाहिँ के भनेको छ, थाउम फ्योनुन इल्को पढेर मिल्ने शब्द चाहिँ छान्नुहोस्, मिल्ने चाहिँ छान्नुहोस् होइन। ओरेलमा चाहिँ 4 घन्टा, वायोमा चाहिँ कति छ भने वायोइलमा चाहिँ 2.5 सिगान छ रहेछ होइन। र सुयोइलमा चाहिँ त्यसपछि 1.5 सिगान, मोगोइलमा चाहिँ 3 घन्टा, खुम्योइलमा चाहिँ 5 घन्टा, थोयोइलमा चाहिँ 6 घन्टा है। अब क्वेसनतर्फ जाउँ होइन, अप्सनतर्फ। ओरियोइलमा चाहिँ 5 घन्टा
यनजाङ खुनमुरुल हेसुम्निदा है, थप काम गर्दो रहेछ होइन। ओरियोइलमा चाहिँ है होइन नि, सबैमा थप काम हो, तर सबैभन्दा 5 घन्टा त होइन नि, 4 घन्टा मात्रै हो। खुमियो इल यन्जाङ खुनमुङ्गा खाजाङ मानिसुम्निदा, खुमियोइलमा चाहिँ सबैभन्दा धेरै थप काम गरेको छ अरे, होइन नि त होइन। अनि मोग्योइल बुथ, मोग्योइलबाट चाहिँ यन्जाङ खुनमुगा काम गर्ने थप काम गर्ने चाहिँ खेसोक चुङ्गा सेसुम्निदा त बढ्दै गइरहेको छ, लगातार बढिरहेको छ। यो चाहिँ एन्सर हुन्छ है गाइज है। 3 नम्बरको चाहिँ राइट एन्सर हो होइन। 4 नम्बरमा चाहिँ के भनेको छ, थोयोयुल यन्जाङ खुन्मो भन्दा थोयुलको भन्दा खुम्योयुलको यन्जाङ चाहिँ धेरै छ अरे, होइन नि त, थोयुलमा पो धेरै हो त, खुम्योयुलमा त 5 पो हो त है।
त्यसैले हाम्रो राइट एन्सर रहेको छ 3 नम्बरको चाहिँ बढ्दै गइरहेको छ। मोग्योइलबाट चाहिँ उसको काम गर्ने समय चाहिँ एकदम बढ्दै लगातार गइरहेको छ भनेको छ। यो चाहिँ 3 नम्बरको चाहिँ राइट एन्सर छ गाइज होइन। गाइज आजलाई बार ग्राफ यति नै है। अब इपिएसको क्वेसन कस्तो आउट क्वेसन होइन, आउट क्वेसन होइन, किताबकैबाट आएको छ होइन। इक्जाम अलिकति गाह्रो गाह्रो टाइपको, सजिलो पनि छ है। र कटलाइन चाहिँ कति हुने सम्भावना रहेको छ भन्दाखेरि कटलाइन चाहिँ मेरो विचारमा 38 हुनसक्छ गाइज होइन, किनकि कम्पिटिसन धेरै छ। धेरै 39, 40, 38 मिलाउनु भएको छ धेरैजनाले। त्यो अहिले हेर्दासम्म चाहिँ 38 छ है। अघिल्लो कटलाइन 37 हो, 36 त हुँदैन होला है। अब इपिएसको हातमा हो, तर पनि है हजुरहरूले 38सम्म ल्याएको मान्छे त होइन ढुक्क भएर बस्नु होला सायद होइन। 99% चाहिँ 38सम्मको चाहिँ पास हुन्छ। त्यसपछि अरू चाहिँ होइन 38भन्दा कम ल्याउनुको चाहिँ अलिकति गाह्रो छ साथीहरू है। होप गरौँ न है। त्यसैले स्किल टेस्टको भिडियो पनि हेर्दै गर्नु होला, मेरो च्यानलमा पनि जुटिरहनु होला, कमेन्ट सब्सक्राइब पनि गर्नु होला। र मैले पनि स्किल टेस्टको भिडियोहरू पनि न्युजहरू लिएर आउनेछु, लिएर आएको पनि छु अरू अरूको पनि, त्यहाँ हेर्न सक्नुहुन्छ। हस् त बाई, धन्यवाद, कामसाहामिदा, बाई बाई, टेक केयर।